त्यो बेला चाहिँ they some are saying कि एलियन्सहरूले गर्यो।
Aliens.
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
हुन त पढ्यो भने अब कन्सपिरेसी थ्योरिज पनि छन्, होइन? त्यो बेला चाहिँ they some are saying कि एलियन्सहरूले गर्यो अथवा त्यो अर्को चाहिँ के छ भने there were a different human civilization at that time also, which were really big भन्ने नि आउँछ, होइन?
Aliens.
Big giants, giant humans, but they kind of perished after some time भन्ने आउँछ।
हो।
We don't know, यो सबै हल्ला हो, कन्सपिरेसी हो, नो प्रुफ, होइन?
हो।
And they were giants, giants भनेपछि बोक्न सक्ने भयो भनेर भन्ने पनि कुरा आउँछ, होइन? त्यो
When were pyramids built हेर त एकपल्ट एक्ज्याक्टली, होइन? पिरामिड्स अफ गिजा बिल्ट भनेर।
यो त really long time, hundreds and hundreds of years ago नि।
होइन, त्यो गऱ्यो भने, होइन, ओके, 25,000 workers रहेछ, होइन?
Before Christ. That's 5,000 years ago.
भनेपछि
5,000 years ago.
25 5,000 हो यो BC.
5,000 years ago. Before 25, before 2500 before भनेपछि अहिले त हामी 2500 almost
माथि गुगलमै जाऊ त, त्यो तिमीले गरेको गुगलमा फ्रम टुडे गर न, अनि देखिहाल्छ नि।
4,000 4,000 चान्चुन भयो।
किन त्यो ऊ गर्ने बेचारा डाक्टर साहबको 4500 ए स्पट अन, होइन?
या, त्यही हो। होइन,
सो 4500 वर्ष अगाडि मान्छेसँग यति बुद्धि थियो।
त्यही त। And that leads us to ask the question, साँच्चै त्यो बेलाको सिभिलाइजेसनमा कस्ता कस्ता ह्युमन्सहरू कस्ता थियो भने we don't know के, बुझ्यो? Were they maybe the humanoid creatures कि थियो कि के थाहा 5,000 years ago? अब पिक्चर छैन, आर्ट छैन, केही छैन,
म यो चाहिँ यो यसमा चाहिँ टु थिङ्स ल।
we don't know.
यसमा चाहिँ म म्युजियमहरू गएँ कि, होइन? I went to the biggest museum in भर्खर, अस्ति भर्खर खोलेको म्युजियम छ कि इजिप्टको नयाँ म्युजियम गरेर त, होइन?
uh अँ
त्यो म्युजियम पनि गएँ म, होइन?
अँ
I was lucky enough to go to that museum, होइन?
अँ अँ
त्यो सफ्ट ओपनिङ गर्दै थियो कि हामी जाने बेलामा, होइन? त्यहाँ हेर्दाखेरि नि डाक्टर साहब, ममिजहरू हेर्दाखेरि चाहिँ नर्मल हो, यही हो, ग्रान्ड इजिप्सियन म्युजियम भनेर यो बनाएको छ, होइन? अनि ओ यो चाहिँ ग्रान्ड इजिप्सियन म्युजियम भनेर बनाएको छ कि, होइन? अनि it's fine, there is no point doing this, होइन? यो म्युजियममा चाहिँ ममिजहरू नर्मल नर्मल सानसानो छ कि, त्यस्तो त्यो ठुल्ठुलो ह्युज छैन कि।
त्यही त, That's why conspiracy theories कि we don't know, होइन? तर त्यो कन्सपिरेसी आएको छ भन्न खोजेको कि कोहीले एलियन त भनेको छ, अब एलियनको कसै पत्ता लगाएको छैन। No one has any proof of aliens having landed in Egypt or helped with building the pyramid, होइन र? तर when you are looking back at history where there's nothing, कुनै पनि हिस्टोरिकल आर्टिफ्याक्ट नभएको ठाउँ, मतलब apart from the construction based होइन कि ह्युमन बेस्ड, त्यस्तो आर्टिफ्याक्ट केही छैन, कसैले लेखा पनि ल्याएको छैन, केही छैन भने उनीहरूको प्यापिरस पपाइरस भन्ने हुन्छ। त्यो चाहिँ they have a very good, इजिप्सियनहरूको आफ्नै पपाइरसहरू छ, they write the history छ त्यहाँ।
हो
अब ह्युमन्स कस्तो छ भन्ने कुरा कोही लेखा छैन, होइन? They just have forms and figures। उनीहरूको पपाइरसको उनीहरूको ल्याङ्ग्वेज त्यही त हो नि, फिगर्सहरू त हो नि जम्मा, होइन?
हो।
तर again, all these are conspiracy theories, होइन? Bottom line is there might have been something which never appeared on any of the historical artifacts जस्तो भनेर भन्नुपर्छ हामीले। किनभने समटाइम्स सेरलक होम्सको एउटा भनाइ छ कि कहिले कहिले when you remove all the possible explanation, the only explanation that exist in your mind or that appears, no matter how distant or no matter how हुनै नसक्ने, is probably the truth भन्छन् कि। So if you remove, okay, यो हुनसक्छ, यो हुनसक्छ, यो सबै होइन, होइन, होइन भनेपछि अब एउटा बाँकी छ, यसलाई होइन भनेर प्रुभ गर्न सक्दैन भने मोस्ट लाइकली that's true भन्छन् कि। But we don't have that. त्यो होइन भनेको के भनेको कुरा प्रुफै छैन कि। यो होइन, यो होइन भने भइसक्यो। Did you have equipment? No. Did they have laser? No. Okay, did they have large humanoids? Probably not, because त्यो मम्मीको वा भइसक्यो। Did they have big heavy lifting equipments? Probably not, होइन? एलियन्स? अब we don't know.
Maybe.
So त्यसरी गर्छन् कि there's a power of assumption, होइन कि पावर अफ एउटा वर्ड छ, I keep on forgetting के। त्यो चाहिँ नि सबै कुरालाई पन्छाइसकेपछि एउटा दुईवटा कुरा no matter how unlikely could be the truth भन्छन् कि। So We are left with that kind of thought process यस्तो कुरामा।
समथिङ अर the other, केही न केही चाहिँ छ त्यहाँ, होइन?
5000 इयर्स अगाडि कुरो है, बाई the way.
मलाई मनपर्ने सिनेमा एउटा छ, होइन, स्टार ट्रेक चाहिँ is my favourite, होइन?
कुन चाहिँ?
कसैलाई I like the latest one, अहिलेको चाहिँ मलाई मनपर्छ, होइन, स्टार ट्रेक, होइन?
So many, so many Star Trek. ए, अहिलेको।
स्टार ट्रेकमा चाहिँ जहिले पनि त्यो फाइनलमा भन्छ कि, होइन, the final frontier of mankind, होइन, स्पेस के, होइन? किनभने स्पेस त हामीले त्यो निहालेकै छैन नि त, होइन? हाम्रो लाइफ टाइममा मेबी मान्छे मार्ससम्म जान्छ कि हाम्रो लाइफ टाइममा।
I don't know.
Would you wanna see something like that?
Yeah, I mean, it's good to see technology advance. You want to see people on Mars. Mars कस्तो छ, we all अहिलेसम्म चाहिँ नि we know human त्यत्तिकै बस्न सक्दैन, अक्सिजन छैन, यता भनिरहेको छन्, होइन? We love to see movie पनि त थियो नि त, मार्स कुन के भन्ने मुभी थियो नि, होइन, हाम्रो माध्यमको।
Matt डेमनको
सो that has, त्यसले चाहिँ नि आफ्नो इमेजरी क्रिएट हुन्छ माइन्डमा, यसो हेर्नु मन लाग्छ नि, होइन? तर अब अगेन मलाई चाहिँ नि मेरो इन्ट्रेस्ट चाहिँ नि, होइन, something that's not gonna happen for another probably 300-400 years होला, होइन? सो स्पिड अफ लाइटमै ट्राभल गर्नु सक्नुपर्छ। I want see earth like planets in different galaxies के, त्यहाँ हामी गएको देख्न चाहन्छु। अथवा हामी नभए पनि एटलिस्ट कुनै explorer vehicle, starship or any form of visual entity go there and tell us what it's like के। अहिले त जे देख्छु, अब टेलिस्कोपले देखेकोमा आधारितमा they infer के, बेस यो लाइट यस्तो छ, यति एमिट भएको छ, मोस्ट लाइकली टेम्परेचर यस्तो छ, अक्सिजन छ छैन, यता भन्छ नि, वाटर मे मेन भन्छ। I love to see that day when our first man,
Man, woman, human.
होइन, म त भन्न खोजेको with humans inside or without humans inside गएर land on that earth like planet र tell us कि look, this is like Earth, you can even breathe the air भनेर।
Yeah. हो, breathe air.
That's what I want to see.
They found एउटा, होइन, गुगल K2 Kepler हो कि के भन्ने एउटा नयाँ चाहिँ Kepler 2 के भनेर चाहिँ भेटा छ अरे, होइन?
Kepler 1, Kepler 2, Kepler 3 दुनियाँ छ छ छ।
But it's light years away, light years and light years away, होइन? K2 इमेजेसमा जाउँ न, त्यो उनीहरूले एआई इमेज एउटा बनाएर रहेछ। केप्लर हो र होइन, K2 ह्युमनलाई ऊ त्यहाँ तल छ, होइन? Comparison between Earth and K2 18b रहेछ, होइन?
Yeah, it's big भन्ने छ, it's big
इमेजिन, होइन? अब गर्नुहोस् कति टाढा छ यो, होइन? कति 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 टाढा नि, होइन?
light years. त्यही त हाम्रो star, you need speed of light. Speed of light जानु भनेको त ठुलो कुरो हो नि अब।
त्यो टाइममा चार्ल्स डार्विन गलापागस गएको, होइन? गलापागस आइल्यान्डमा गएको, होइन?
हो, उसले थ्योरी अफ इनहेरिटेन्सको लागि उसले
ओरिजिनल स्पिसिज हो, होइन?
बुक, उसको origin of species हो।
Origin of species, होइन? गलापागस आइल्यान्ड कोसँग, क्याप्टन कुकसँग हो, कोसँग ट्राभल?
को चाहिँ थाहा छैन,
Who did Charles Darwin travel with? हेर त एकपल्ट।
तर ओरिजिन अफ स्पिसिस चाहिँ त्यसपछि आएको हो।
गलापागस आइल्यान्ड जाँदाखेरि सो त्यतिखेर पनि त चार्ल्स डार्विन त्यतिखेर त्यो आइल्यान्ड जाँदाखेरि त उसले त अर्कै संसारमा पुगे जस्तो भयो होला नि।
Of course. And you look at birds and other species, reptiles.
Reptiles and shit like that.
उसले पिक्चर पनि बनाउँथ्यो, होइन? Picture used to have pictures and all that. So for him it was like evolution हेर्ने एउटा मौका पनि मिल्यो कि उसलाई, something you don't normally see.
Charles Darwin traveled to the Galapagos Islands on the HMS Beagle with Captain A.
Robert हो, Fitzroy,
Robert Fitzroy रहेछ, होइन? म कहाँ क्याप्टन कुक गइदिरहेको फेरि, क्याप्टन कुकलाई त हवाईतिर माऱ्यो के अरे, घरतिर माऱ्यो के अरे, होइन?
हो, होइन, क्याप्टेन कुक त उसको लागि होला, अमेरिकाको लागि
अमेरिकाको लागि हो नि, होइन? And Darwin joined the five, bloody hell, 5 years voyage as a naturalist and companion, studying and collecting scientific data along the way.
हो। अनि used to pictures and all. उसले धेरै कुरा आफूले पिक्चर पनि बनाएको छ।
Charles Darwin अनि चार्ल्स डार्विनको पिक्चर्स भनेर गर त, pictures of what he found.
Normally बर्ड्सको हुन्थ्यो, अल नेचुरल।
डार्विनको इम्प्याक्ट, होइन, मेडिसिनमा कत्रो छ, मेडिसिनै नभनौँ न, ओभरअल इन साइन्स फ्रेटर्निटी, होइन, चार्ल्स डार्विनको।
होइन, डार्विनले त अब एभोल्युसन नै हामी अब what is pretty much एभोल्युसनमा situation based on where you are, evolution goes on naturally in that area भनेर देखाइदियो नि त। सो भने चाहिँ हाम्रो अब इम्युनिटीदेखि लिएर अहिले भाइरसको कुरा गर्छौँ हामीहरू, होइन?
हो,
Situation can impact your genetic makeup भन्ने कुरा त्यहाँबाट देखाइदियो उसले। त्यस्तो त्यहाँ अठार नपाउने किन छ भन्दाखेरि उसले त्यहाँको क्लाइमेटिक कन्डिसन, त्यहाँको अवस्था देखेर बनाइदियो नि त उसले। त्यहाँ पाउने चराचुरुङ्गी किन बाहिर छैन भन्दा, त्यहाँ पाउने रेप्टाइल्स किन छैन भन्दाखेरि त्यहाँको environmental and other conditions required those animals or life forms to evolve accordingly भनेर देखायो कि उसले।
चार्ल्स डार्विन कहिलेको मान्छे हो हेर त एकपल्ट। Charles Darwin, when did Charles Darwin do all of this work,
In the 1800s, I forget, 1800 something.
होइन?
1800sमा हो र?
जस्तो लाग्छ मलाई, जस्तो लाग्छ।
Charles Darwin, English naturalist, geologist and biologist, best known for his theory of evolution.
1859।
Theory of evolution, होइन, scientific work on the origin of species, होइन?
हो। अन्त ओरिजिनल species हो, ओरिजिनल स्पिसिस हो, ठिक हो। हो, उसको 1859 देखि हो सर, हो, 1859।
बच्चामा पढाएको छ मलाई, हजुर पनि त्यही त हो नि, होइन? 1859, so not that 275 years ago, not too long ago.
Yeah, not too long, not too long, not too long. जस्तो मेन्डेलले चाहिँ नि मेन्डेलियन जेनेटिक्सको कुरा निकाल्यो उसले, crossing हो नि, cross.
I don't know who this is.
Okay, Mendel was ऊ चाहिँ नि एभोल्युसनरी साइन्टिस्ट भयो। मेन्डेल चाहिँ नि जेनेटिक्सको फादर नै भनिन्छ कि।
Okay,
उसले त्यो केराउहरू, पिजहरू,
के मेन्डल रे? Don't worry, we'll figure it out, don't worry.
कस्तो म त मेन्डल, ग्रेगर मेन्डेल, उसले चाहिँ नि यो जिन्ससँग जोड्ने पहिलो साइन्टिस्ट हो कि।
Okay,
जस्तो दुइटालाई जोड्यो भने के निक्लिन्छ भनेर कि।
pea plants रे, के हो त्यो भने?
पी प्लान्ट, पी हाम्रो
मटर कोसा।
कोसा केराउ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।